हेलो गाइज, आज बुढीको युट्युब च्यानल मैले चलाइरहेको छु। आज खासमा किन मैले भिडियो बनाएको भन्दाखेरि चाहिँ आज मेरो पिटीको इक्जाम छ होइन, बुटोल भन्दा नि कालिकानगरमा। त्यही भएर अनि एउटा चाहिँ नि पिटीको भ्लग बनाइदिउँ भनेर कि सबैजनालाई पिटी कस्तो हुन्छ अनि रियल एक्सपिरियन्स कस्तो हुन्छ भनेर सेयर गर्नुपर्छ नि त। त्यही भएर अहिले चाहिँ म इक्जाम दिन जाँदैछु, इक्जाम दिएर आएपछि कस्तो हुन्छ त्यो पनि भन्छु होइन। अहिले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मैले के के प्र्याक्टिसहरू गरेँ, कसरी प्र्याक्टिसहरू गरेँ थोरै सुनाइदिन्छु है त। जस्तै मैले चाहिँ सबैभन्दा फोकस चाहिँ रिड अलाउड। मैले पहिला स्पिकिङलाई त्यति फोकस गरेको थिएन, मेरो यो थर्ड एटेम्प्ट हो है। अनि मैले चाहिँ नि पहिला चाहिँ स्पिकिङलाई त्यति फोकस गरेको थिएन। स्पिकिङ त अब बोल्ने त हो नि, नर्मल्ली के नै छ र भन्ने सोचेको थिएँ होइन। स्पिकिङ भनेको चाहिँ किङ अफ पिटी रहेछ, त्यही भएर अहिले मैले स्पिकिङलाई अलिक बढी टाइम दिन्छु होइन। अनि मैले चाहिँ स्पिकिङको रिड अलाउड र रिपिट सेन्टेन्सलाई र डिस्क्राइब इमेज र रिटेल लेक्चरलाई अलिक बढी टाइम दिन्छु दिनमा। अनि त्यसपछि राइट फ्रम डिक्टेसन र त्यसपछि त्यो चाहिँ मेजर प्र्याक्टिस भयो। त्यसपछि बचेको टाइम चाहिँ नि अब हुन्छ नि यतिकै चिल गर्दै दिने टाइममा चाहिँ मैले read aloud, sorry, fill in the blanks, reading fill in the blanks and reading and writing fill in the ब्ल्याङ्क्सहरू चाहिँ मैले यत्तिकै त्यो जस्तै कहिलेकाहीँ मोबाइलबाट नि हेर्ने अनि एपियुनीमा भएको भने अब फुर्सद भयो जहाँ मात्रै रिडिङ गरिदिउँ एकछिन भनेर। र दिनमा चाहिँ reading and writing fill in the blanks 15-20वटा गर्थेँ अनि अर्को रिडिङ ब्ल्याङ्क्स चाहिँ 15, 20, 25वटा यस्तै गर्थेँ। रिड अलाउड र रिपिट सेन्टेन्स त मैले मोर देन 50-60 गरिदिएँ गर्थेँ है।
हो?
तर नपत्याउन सक्छ है मान्छेहरूले, किनभने
होइन, म पत्याउँछु, म छु नि त।
किनभने चाहिँ नि मान्छेले पिटीलाई चाहिँ त्यस्तो इम्पोर्टेन्स दिँदैनन् होइन। जस्ट एउटा चाहिँ अप्सनल सब्जेक्ट, अप्सनल इक्जाम जस्तो तरिकाले दिन्छ नि त। मलाई चाहिँ हाई स्कोरिङ चाहिएको हुनाले मैले चाहिँ अलिक बढी टाइम दिएँ। अब हेरौँ अब आज कस्तो आउँछ इक्जाममा क्वेसन्सहरू होइन। अब थाहा छैन, राम्रो आउन पनि सक्छ, नराम्रो नै आउन पनि सक्छ। कस्तो आउँछ म चाहिँ भन्छु अब इक्जाम दिएर आएपछि। मेरो चाहिँ 2:30 बजेको इक्जाम हो अनि म सेयर गर्छु के के हुन्छ एक्सपिरियन्सहरू।
बुढो, म तिमीलाई एउटा क्वेसन सोध्छु है।
ल।
जस्तो तिमीले अहिलेसम्म, यो चाहिँ तिम्रो थर्ड एटेम्प्ट हो नि, अनि तिमीले चाहिँ फर्स्टमा चाहिँ कहाँ दिएको?
मैले फर्स्टमा चितवन दिएको हो।
अनि त्यहाँ चाहिँ तिमीलाई कस्तो लाग्यो? पिटी सेन्टर कस्तो लाग्यो?
ए, सेन्टर?
अँ।
त्यो चितवनको सेन्टर भनेको सबैभन्दा वर्स्ट सेन्टर, मैले अहिलेसम्म नदेखाएको सेन्टर, सबैभन्दा खतम, एकदम सानो, एकदम कन्जस्टेड। अनि त्यहाँको चाहिँ नि त्यो इन्स्ट्रक्टर भन्छ कि के भन्छ त्यसलाई, त्यो त्यहाँ बस्ने टिचर एकदम रुड होइन। त्यो गाली गरेको थियो मलाई चाहिँ नि त्यहाँ इक्जाम दिन जानुभन्दा अगाडि।
किन?
खै अब 45 मिनट अगाडि इक्जाममा पुग्नुपर्ने भनेर लेखाएको थियो। अनि चाहिँ नि 15 मिनट अझै थियो 45 मिनट बाँकी हुनको लागि पनि। अनि फोन गरेर एक घन्टा अगाडि आउनु पर्दैन, तिमीहरूलाई फेल गराइदिउँ भनेर पुरा थर्काएर। त्यो चाहिँ एकदम खतम हो नि त, किनभने अब इक्जाम दिन गइरहेको छ, कसैलाई त्यस्तरी भन्नु भनेको चाहिँ अनि एकदम त्यो हुन्छ नि माइन्डै बिगारिदियो। अनि मैले आफ्नो 100% दिनै सकेन होइन। अनि चाहिँ तर त्यति बेला पनि मैले राम्रै प्र्याक्टिस गरेको थिएँ होइन। अनि त्यो ठाउँ पनि भित्र यति कन्जस्टेड छ कि होइन, त्यो एकजना मात्रै त्यहाँ दुईजना मात्रै बस्यो भने पनि इक्जाम दिन त्यो एकदम डिस्टर्ब हुन्छ क्या।
अनि तिम्रो मार्क्स कति आयो त?
त्यति बेला चाहिँ मेरो जम्मा 69 मार्क्स, 69 आएको थियो। अनि त्यसको रिसेन्टली अर्को दिनै मैले इक्जाम दिएँ हो।
ए, ओके।
मलाई त्यो मार्क्स चित्त नबुझेर मैले त्यसको ठ्याक्कै नेक्स्ट डे चाहिँ पोखरा गएँ। त्यो दिन नेक्स्ट डे चाहिँ त्यहाँ।
Really exceptional about Earth that has facilitated the diverse of life forms that we observe all around us. ठिक छ। यहाँ राख्यो हो passport. Yes, it is here. लगायत पासपोर्ट पनि पाएँ। अब मेरो म जाँदैछु एक्जाम दिन।
अब मेरो पालि है। म चाहिँ यहाँ कपिललाई कुरेर बसिरहेको छु। कपिलले इक्जाम दिएको लगभग 1.5 घन्टा भइसक्यो। होप अब आउनुहुन्छ कि। गर्मी छ, म आत्तिसकेँ कुर्दा कुर्दा। कस्तो भयो होला इक्जाम? होप राम्रो भइदियो हुन्थ्यो। प्रे गर्नु है सबैजनाले। हुन त हजुरहरूले प्रे गर्दासम्म चाहिँ रिजल्ट आइसक्न नि सक्छ। So I am praying here. Let's see, let's hope positive कुरै सुन्न पाइयोस् भन्ने कुरा। ल, अब आएपछि म देखाउँछु है हजुरहरूलाई। म चाहिँ ठ्याक्कै यहाँ बाहिर बसेको छु, कतिखेर आउनुहुन्छ भनेर कुरेर बसेको छु। अब चाहिँ लगभग टाइम सकिसकेछ अनि यहाँ चाहिँ दुई तिनजना निस्केको देखिसकेँ मैले। सो अब कपिल आउनुहुन्छ होला, म वेट गरिरहेको छु। म आउने बित्तिकै हजुरहरूलाई रिएक्सन देखाउँछु है। Let's see कतिखेर आउनुहुन्छ।
दामी।
दामी गऱ्यौ, सब गऱ्यौ।
ढुकढुक भएको छ यार।
कस्तो आएको थियो क्वेसन? कस्तो आएको थियो क्वेसन?
क्वेसन कस्तो आएको थियो भन्दा फिल इन the blanks एउटा हेरेकै आएको थियो। अनि चाहिँ नि रिड अलाउड चाहिँ मैले पर्फेक्ट गरेँ। अब गरेँ, अब हेरौँ मार्क्स कस्तो आउँछ होइन। अनि रिपिट सेन्टेन्स पनि दामी गरेँ, डिस्क्राइब इमेज पनि बबाल गरेँ, एक ठाउँमा फम्बल भएन। अनि रिटेल लेक्चर पनि अब टिचरले सिकाए जस्तै गरेको छु, फम्बल कहीँ भएको छैन होइन। त्यसपछि एसे पनि अब नयाँ टेम्प्लेट हाले हो होइन। अनि त्यो समराइज रिटन पनि एज र सो युज गरेँ टिचरले सिकाए जस्तै। अनि फिल इन the blanks चाहिँ मिलेछ कि मिलेन, तर मिलेछ जस्तो लाग्यो यार। लिसनिङमा त 90 आउँछ स्योर।
त्यस्तो कन्फिडेन्ट?
लिसनिङ र स्पिकिङमा चाहिँ 90 आउँछ होला यार। किनभने अब यस्तो हो, स्पिकिङमा टिचरले चाहिँ यसरी क्लियरली पढ्नुपर्छ, स्लो एन्ड राम्रो आउँछ भन्थ्यो। अब त्यो अनुसारले गरे हो, कहीँ फम्बल भएन। राइट फ्रम डिक्टेसन पनि पर्फेक्ट मिलाएको छु, एउटा पनि मिस्टेक भएन। तिनवटा आएको थियो। अनि highlight incorrect word, A fill in the blanks हुन्छ नि लिसनिङको, यस्तो फास्ट बोलेको थियो। तर मैले त जानेको थिएँ नि त फास्ट बोल्ने, आँखा त्यहाँ कपीमा चाहिँ नहेरिकन यस्तो लेखिरहेको थिएँ कि पुरा ट्याक्कै समातेँ। आउँछ होला, 90 आउँछ होला यार। रिडिङमा आउन्न होला, उसमा स्पिकिङमा मेरो राम्रो आयो भने त्यसले लिसनिङमा राम्रो दिइहाल्छ होइन। सायद आउँछ होला यार बुढो। खै अब अनि आजकल नयाँ क्वेसन पनि राखेको रहेछ कि स्पिकिङमा।
ए।
तर त्यसले मार्क्स कन्ट्रिब्युट त गर्दैन अरे। तर छेड्दै अब टेन्सन चाहिँ नलिउँ, भन्न सकिन्न पियर्सनको फेरि रिजल्ट फेरि। अस्ति पनि मलाई दामी गरेर आएको थियो, तर अस्ति भन्दा त आज त अस्ति पो ढुकचुक ढुकचुक थियो नि, आज त स्योरै छ। किनभने मिस्टेकै भएन। तर फिल इन the blanks चुक्कै बिग्रेको छैन होइन, त्यो उसको कि लिसनिङको होइन। समराइज स्पोकन टेक्स्ट पनि मैले चाहिँ नि त्यो एउटा सेन्टेन्सै लेखेन लास्टमा, किन मेरो वर्ड काउन्ट त्यही पुग्यो दुइटामा होइन। लिसनिङमा हुने भनेको हाइलाइट इन्करेक्ट वर्ड हो, राइट फ्रम डिक्टेसन हो, फिल इन the blanks हो, त्यो तिनवटा पर्फेक्ट मिलाएको छु, एक रति कोही मिस्टेक छैन त्यो होइन। त्यो त्यति मिलेपछि 90। ओहो राजा के छ यार। अनि चाहिँ नि पर्फेक्ट। रिड अलाउड त बुढी मैले यति मिठो पढेँ कुरै नगरेँ।
मजा आयो।
अनि रिपिट सेन्टेन्स, अब रिपिट सेन्टेन्स फेरि कस्तो छ भन्दाखेरि भन्न सकिन्न है, किनभने रिपिट सेन्टेन्स मैले अब बोलेको अनुसारले त्यसले नलेको पो छ कि, बोल्न त जम्मै बोले हो फेरि होइन। म त स्पिकिङमा 90मा 90 आउँछ जस्तो लाग्छ यार। के माछालाई यति डेन्जर गरेँ साँझ भिक्टोरियाको हाल्न पुग्छ।
मजा आयो।
गाइज, यो भिडियो हेरेर कसैले पनि उ नगर्नु, मेरो रिजल्ट नराम्रो नि आउन सक्छ, don't know. तर जेस गर्न चाहिँ आफ्नो 100% दिया हो। पियर्सनको मार्क्स डिस्ट्रिब्युसन कस्तो हुन्छ कसैलाई पनि थाहा छैन, तर पनि सकेको 100% दिने हो, आउँछ आउन थाहा छैन है। यो हटाउ हटाउ। रिडिङमा बरु 80-82 आउला, अरूमा 90 हो।
बा, यस्तै कन्फिडेन्स चाहिएको थियो कि है हामीलाई। हिरो हिरो, त्यसपछि फिल्म सुटिङ गर्ने होला नि। ल ल ल।
रिडिङमा सक्छ, अरूमा 90 हो।
ए बा, बुढो, तिमी त अति गर्यौ। कपिलले मलाई बाबाको घर छोडेर आफू चाहिँ पार्टीमा जानुभएको छ।
प्रवीण दाईको बर्थडे पार्टी छ आज, त्यही भएर। अनि यहाँ चाहिँ मेरो घरमा एउटा सानो प्रोग्राम थियो बाबाहरूसँग, त्यही भएर म चाहिँ यहीँ बसेँ। अनि मलाई चाहिँ मेल आइसक्यो कपिलको फोनमा, पिटीको रिजल्ट is out भनेर। म एकदम डराएको छु, एकदम नर्भस छु। अनि त्यो रिजल्ट चेक गर्नलाई चाहिँ अगाडि कपिलै हुनुहुन्न नि त, जसको रिजल्ट हो। अनि उहाँको फेस हेर्न यस्तो मन थियो। रिजल्ट अब फर्स्टमा मैले चाहिँ हेर्ने भएँ, डर पनि लाग्छ र एक्साइटेड पनि छु। ल हेरौँ है कस्तो के भयो भन्ने कुरा। ल साइन इन गरेर हेर्छु है म, एकदमै डराएको छु, मेरो त पसिना आइसक्यो कि, पुरा पसिना। ल साइन इन गर्छु है मैले। पासवर्डहरू हाल्नुपर्छ। ल म पासवर्ड हालेर चाहिँ हजुरहरूलाई देखाउँछु है। Your result are now available, view your score. Kapil मलाई किन हेर्न लाग्थ्यो होला, यस्तो डर लागेछ। ए भगवान्, राम्रो रिजल्ट आइदियो हुन्थ्यो। Oh my God, overall 82। ए भगवान्, प्लिज प्लिज सबमा 79+ आइदियो हुन्थ्यो नि, प्लिज प्लिज प्लिज। हेर्न नि डर लाग्यो मलाई त, हेर्न त पर्यो। ओ आयो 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 आयो। ओ thank God, thank God, एमा 79 आएछ। 78 आयो भने फेरि सुपेरियर हान्न जानुपर्छ। God please save us. लिसनिङमा 81, रिडिङमा 79। What? Wow, congratulation Kapil, सबमा 79 plus. I am so proud of you. स्पिकिङमा 90 हान्दियौ बे बुढा तिमीले। यो खुसी बाँड्नलाई म कपिलसँगै छैन, यहाँ पसिना चुहाउँदै हेरिरहेको, कति डर लागेको थियो। Thank God, thank God, thank God, thank God. Wow, I am so proud of you बुढु। यो कुरा त छिट्टो कपिललाई फोन गरेर भन्नुपर्छ, त्यसपछि अनि भिनाजुलाई सुनाउनुपर्छ, त्यसपछि मेरो भाइलाई फोन गरिहाल्छु है म। कपिललाई मैले फोन गरिसकेँ अनि उहाँको त्यो आवाज चाहिँ यस्तो मिठो, यति ह्याप्पी थियो कि सेम लाइक आँसु आयो जस्तो कि, एकदमै ह्याप्पी भएर आँसु झर्छ नि त्यस्तो टाइपको थियो। अनि म लास्टै खुसी भएँ। मलाई पनि कस्तो इमोसनल बनाइदिनु भयो, किनभने यो चाहिँ कपिलको थर्ड एटेम्प्ट हो नि त, एटेम्प्ट हो नि त। अनि त्यही भएर चाहिँ एकदमै आउन्न कि जस्तो हुन्थ्यो नि, तर आयो finally. We are so happy. अब यो खुसी चाहिँ छिट्टै भिनाजुसँग बाँड्न एकदम इच्छुक छु म। अनि म चाहिँ भिनाजुलाई यसो कल गर्छु अनि फेरि आउँछु है।
आज मैले बिहान दिएको प्रिडिक्सन मिल्यो कि मिलेन?
मिल्यो। अनि यतिर आउने हो त?
होइन कि त्यहाँ उता प्रवीणको बर्थडे नि एटेन्ड गर्नु पऱ्यो, त्यही भएर।
ल बधाई छ बडु। भनिसकेँ मैले, दादाहरूलाई नि भनिसकेँ।
जाऊँ भिनाजुलाई भेटेर आऊँ, भेटेर मात्र आऊँ। अनि हिजो चाहिँ एकदम बिजी भएर म भन्न सकेन के के गरेँ भनेर। आज चाहिँ मैले हिजो इक्जाम दिएको त रिजल्ट हेरि नै सक्नुभयो। मैले चाहिँ के के गरेँ, इक्जाममा कस्तो कस्तो आयो भनेर म तपाईँहरूलाई भन्छु है। रिड अलाउडमा चाहिँ एकदम इजी क्वेसन आउँछ, एकदम वर्ड्सहरू पनि एकदम छोटो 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 आउँछ, मजाले पढ्नु मिल्छ होइन, त्यस्तो गाह्रो आउँदैन। अनि मैले मजाले पढेँ। अनि चाहिँ नि त्यस रिड अलाउड सबै सकियो होइन। रिड अलाउड भनेको एकदम इजी पढ्ने, स्लो पढ्ने, एकदम क्लियर वर्डहरूलाई पढ्ने, त्यो बुर्र फास्ट पढ्नु पर्दैन। म्याक्सिममहरूको चाहिँ कस्तो एउटा मिसकन्सेप्सन छ भन्दाखेरि चाहिँ सर गुइ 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 पढ्यो भने चाहिँ दामी मार्क्स आउँछ भन्ने छ नि, त्यो एकदम गलत हो। त्यो एपियुनीले र ल्याङ्ग्वेज एकाडेमीहरूले दिन्छ होला त्यो चाहिँ। रियल इक्जाममा त्यस्तो हुन्न। रियल इक्जाममा कस्तो हुन्छ भन्दा त्यो स्पिड र स्लोको चाहिँ लिमिटेसन छैन, तपाईँ जति स्लो पनि पढ्न सक्नुहुन्छ, तर सरर पढ्नु भयो, दुईवटा वर्डको बिचमा ग्याप हुनु भएन होइन, फुल स्टपमा ग्याप हुनु पऱ्यो, दुईवटा वर्डको बिचमा ग्याप हुनु भएन। अनि वर्डलाई चाहिँ नि मिठोसँग ट्याक्क कम्प्युटरले बुझ्ने तरिकाले बोलिदिनु पऱ्यो, त्यति हो। रिड अलाउड पर्फेक्ट हुन्छ, 90मा 90 आउँछ। अनि रहेको कुरा रिपिट सेन्टेन्स होइन, त्यसपछि रिपिट सेन्टेन्समा चाहिँ के हुन्छ भन्दा चाहिँ अब मैले चाहिँ के गरेँ भन्दा मैले त अब धेरै प्र्याक्टिस गरेको थिएँ, मैले त लगभग लगभग रिपिट सेन्टेन्स जम्मै पनि र जम्मै भनेको थिएँ होइन। अब छोटो पनि आएको हुन्छ, कुनै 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 लामो आएको हुन्छ, कुनै मिडियम आएको हुन्छ, त्यो चाहिँ प्र्याक्टिसै गर्नुहोस्। अब 60-65 चाहिएको छ भने चाहिँ थोरै सुन्ने, जस्तै अब "My name is Kapil Aryal, I am from Kathmandu, I am from Bhairahawa" भन्नु छ भने "My name is Kapil Aryal" मात्र भन्ने होइन। अब 79 चाहिएको छ भने चाहिँ "My name is Kapil Aryal, I am from Bhairahawa" सबै भन्नु पऱ्यो होइन। त्यही भएर थोरै सुन्ने, थोरै भन्ने। रिपिट सेन्टेन्समा जसलाई प्रब्लम छ त्यसले एकदम थोरै सुन्ने, धेरै सुन्यो भने पजल हुन्छ। एकदम थोरै सुन्ने अनि थोरै भन्ने। थोरै सुन्ने भनेको जम्मा चार पाँचवटा वर्ड्सहरू मात्र सुन्यो भने इनफ हुन्छ, तर त्यसलाई चाहिँ क्लियर भएर ट्याक्क बोल्नु पऱ्यो है। मेरो एक्सपिरियन्स चाहिँ त्यो हो। एपयुनीमा पनि एक्ज्याक्टली त्यही नै हुन्छ। यसमा चाहिँ रिड अलाउडमा चाहिँ त्यो हुन्न हामीले रियल जस्तो। त्यसपछि आयो डिस्क्राइब इमेज होइन। डिस्क्राइब इमेजमा चाहिँ मेरो पहिलाको एटेम्प र अहिलेको एटेम्पमा फरक के पाएँ भन्दाखेरि एटलिस्ट 25 सेकेन्ड चाहिँ बोल्नुपर्ने रहेछ। अनि टेम्प्लेट युज गर्ने भन्दा पनि आफ्नै हिसाबले बोल्ने नि, एउटा एउटा ग्राफै त दिएको हुन्छ, त्यसलाई चाहिँ नि ग्राफमा यस्तो यस्तो छ, मैले यस्तो देखेँ, यस्तो छ, म्याक्सिमम् भ्यालु यति रहेछ, मिनिमम भ्यालु यति रहेछ, बार ग्राफ हो यो भन्ने त्यो एकदम सिम्पल कुरा हो। त्यो टेम्प्लेट युज नगर्नु भन्छु मैले चाहिँ, त्यसमा टेम्प्लेट युज गर्नै पर्दैन। अनि रिटेल लेक्चरमा चाहिँ सेन्टेन्सहरू पाँचवटा सेन्टेन्स एकदम रफली टिप्ने, जस्तै अब ग्रामर राइट हुनु पर्दो रहेन रहेछ रिटेल लेक्चरमा चाहिँ, त्यसमा पनि सेम डिस्क्राइब इमेज जस्तै गर्ने। तर एउटा चाहिँ ट्रिक स्पिकिङमा के छ भन्दाखेरि चाहिँ हामीले कहिलेकाहीँ रिड अलाउड चाहिँ नि भर्र पढ्छौँ होइन, अनि रिटेल लेक्चर र डिस्क्राइब इमेज चाहिँ स्लो पढिदिन्छौँ भने त्यहाँ बिग्रिन्छ। किनभने स्पिकिङ चाहिँ लिसनिङ र रिडिङमा पनि कनेक्सन छ भने स्पिकिङको चाहिँ भित्रको क्वेसनहरूमा पनि कनेक्सन छ कि स्पिकिङ चाहिँ। तपाईँले स्पिकिङ चाहिँ रिड अलाउड स्लो पढ्नु भएको छ भने, आनन्दले चिल भएर पढ्नु भएको छ भने तपाईँले चाहिँ रिपिट सेन्ड के अरे यो डिस्क्राइब इमेज र रिटेल लेक्चर पनि त्यस्तै पढ्नुपर्छ, नत्र भने त्यो मार्क्स चाहिँ त्यहाँ तिनीहरूको मिल्दैन, तपाईँको मार्क्स कम आउन सक्छ है। एउटा मेन रिजन चाहिँ यो ख्याल गर्नु होला। सकियो त्यो होइन। त्यसपछि आयो रिडिङ, ए सरी राइटिङ आयो। राइटिङमा चाहिँ समराइज रिटन टेक्स्टमा चाहिँ मैले गरेको चाहिँ के भन्दाखेरि चाहिँ मेरो टिचरले सिकाए अनुसार मैले पहिला कमा एन्ड गरेर दुईवटा सेन्टेन्स जोड्थेँ, त्यो एकदमै थोरै भएछ, तिनवटा सेन्टेन्स जोड भन्नुभएको थियो मलाई टिचरले। तिनवटा सेन्टेन्समा चाहिँ एज र सो युज गर्थेँ मैले, एन्ड जस्तै एज र सो युज गर्थेँ होइन। अनि पहिला चाहिँ मैले हाउएभर मोरओभर पनि युज गर्थेँ। त्यो हाउएभर मोरओभर युज गर्दा चाहिँ ग्रामेटिकल मिस्टेक हुँदो रहेछ, हामी सेमी कलन माग्दो रहेछ हाउएभरले, हामीले कमा, मैले कमा हाल्थेँ, त्यो चाहिँ गलत रहेछ। मैले पछि चाहिँ अहिले सो र एज युज गरेर गरेको, अनि त्यो पढ्दाखेरि पनि एकदम पर्फेक्ट म्याच हुन्छ। सो र एज गरेर तपाईँले चाहिँ तिनवटा माथिको, बिचको अनि लास्टको सेन्टेन्स लेखेर सो र एज गरेर कनेक्टर युज गरेर पढ्नुभयो भने पनि त्यसले राम्रो सेन्स दिँदो रहेछ, त्यो भयो। अनि रहेको कुरा एस्से होइन, एस्सेमा पनि एउटा गुड सजेसन छ मेरो तर्फबाट। के छ भन्दाखेरि चाहिँ एस्सेमा चाहिँ आफूले सकेको धेरै सेन्टेन्सेसहरू लेख्नु पऱ्यो। त्यो जस्तै टेम्प्लेट भन्ने हुन्छ, त्यसमा चाहिँ टपिक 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 हुन्छ, टपिक टपिक लेखेर हुनेवाला छैन। अब चाहिँ 60-65 ल्याउनेलाई चाहिँ हुन नि सक्छ होइन, 60-65 ल्याउनेलाई चाहिँ हुन्छ होला टपिक नै लेखेर टपिकलाई यताउता गराएर त्यसैमा हालिदियो भने। तर हाई स्कोर चाहिएको छ भने चाहिँ मसँग एउटा टेम्प्लेट छ होइन, त्यसमा 6देखि 7वटा चाहिँ आफैले सेन्टेन्सहरू लेख्नुपर्ने टाइपको टेम्प्लेट छ। बरु म तपाईँलाई त्यो टेम्प्लेटहरू दिन सक्छु। यदि हाई स्कोरिङको तपाईँको एक्सपेक्टेसन छ भने मलाई चाहिँ कमेन्ट गर्नु, म भनिदिन्छु त्यो है, म पठाइदिन्छु। सकियो होइन त्यो पनि। अनि त्यसपछि रह्यो, त्यसपछि के आउँछ, रिडिङ आउँछ। रिडिङ भनेको सबैभन्दा टफ होइन पिटिईको। अनि चाहिँ नि मेरो पनि राम्रो आएको छैन रिडिङमा, जस्ट सुपरियर मात्र आएको छ। अनि रिडिङमा चाहिँ के भयो भन्दा मेरोमा चाहिँ सजिलै आएको थियो, खै मार्क्स किन थोरै आयो मलाई थाहा भएन। यो पिटीको मार्क्स चाहिँ कहाँ कसले कति दिन्छ कसैलाई पनि थाहा हुन्न। यो युट्युबमा जति मान्छेहरूले जति खोके पनि केही हुनेवाला छैन। त्यो मार्क्स रिड अलाउडले रिडिङलाई यति दिन्छ, लिसनिङले यति दिन्छ, त्यो केही पनि हुनेवाला छैन, कसैलाई थाहा हुन्न। सबै क्वेसन्सहरूलाई चाहिँ एकदम गुड एटेम्प्ट गरेर आउनुपर्छ है। अनि रिडिङ चाहिँ मलाई दुईवटा क्वेसन चाहिँ मैले यति धेरै प्र्याक्टिस गरेको थिएँ एप युनि र ल्याङ्ग्वेज एकाडेमीमा चाहिँ, त्यो मैले लगभग दुईवटा हेरेकै आएको थियो होइन, मैले ड्याङ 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 गरिहालेँ। त्यसपछि रह्यो reading and writing fill in the ब्ल्याङ्क्सको अझै तिनवटा क्वेसन बच्यो होइन। त्यो तिनवटा क्वेसन पनि पुरै ग्रामर बेस्ड आएको थियो एकदम, अन, एक्रस, एट होइन, अनि बाई, which, त्यो प्रोनाउनहरूको त्यस्तो त्यस्तो आएको थियो। त्यो पनि मिले जस्तै लागेको थियो, खै मिल्यो कि नै थाहा भएन है। त्यो चाहिँ अब त्यो चाहिँ प्र्याक्टिसै गर्नुपर्छ। त्यसको लागि रिडिङको लागि चाहिँ कुनै पनि टिप्स एन्ड ट्रिक्स नै छैन। कसैले रिडिङको लागि चाहिँ नि 5 मिनट टिप्स यो दुनियाँ भन्छ, त्यो केही पनि विश्वास नगर्नु। रिडिङ जबसम्म तपाईँले पढेर प्र्याक्टिस गर्नु, कन्टेक्स्टलाई चाहिँ नि राम्रोसँग जबसम्म बुझ्नुहुन्न, त्यो ग्रामर जानेर पनि केही हुनेवाला छैन। ग्रामर जान्ने भनेको त तपाईँले कन्टेक्स्ट पढेर त्यो फिल गर्नुभयो फिल इन the ब्ल्याङ्क्समा, अनि बल्ल ग्रामरले चाहिँ त्यसलाई चेक गर्ने हो। त्यो आफूले चाहिँ नि एन्सर यो हो होला भनेर भनेपछि बल्ल ग्रामरले त्यसलाई सपोर्ट गर्छ कि बल्ल हेर्ने हो। ग्रामर भनेको पछि आउने कुरा, पहिला कन्टेक्स्टले नै भर्ने हो त्यो सबै कुरा होइन। अब त्यो रिडिङको चाहिँ कुनै पनि टिप्स एन्ड ट्रिक्स हुँदैन, त्यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ। एटलिस्ट दिनमा चाहिँ नि 15देखि 20वटा गर्नुहोस् भन्छु मैले है। अनि चाहिँ अब रह्यो रिअर्डरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिअर्डर मेरो एकदम राम्रो थियो पहिलेदेखि। रिअर्डर मेरो एपयुनीमा पनि सधैँ मिल्थ्यो, मैले सबै फुलमा फुल ल्याउँथेँ। त्यहाँ पनि मलाई खासै गाह्रो लाग्यो होइन, इजी थियो। रिअर्डर भनेको पिटीको टफ मोड्युल, टफ सेक्सन भन्छ, तर मलाई त्यस्तो गाह्रो लागेन। अब त्यही त हो, अब reading and writing fill in the ब्ल्याङ्क्सहरू जति धेरै प्र्याक्टिस गऱ्यो त्यो जति कन्टेक्स्ट बुझ्दै बुझ्दै जाने बानी बस्यो। रिअर्डर पनि एक्ज्याक्टली सेम हो कि त्यो पढेपछि सब बुझिन्छ अनि ठ्याक्क त्यो एरेन्ज पनि हुन्छ क्या आफै, त्यही भएर प्र्याक्टिसै चाहिन्छ त्यसलाई पनि। त्यसपछि रह्यो रिडिङ। रिडिङ पनि सेम हो। रिडिङमा चाहिँ बरु ग्रामर बेस्ड भन्दा पनि भोकेबुलरी बेस्ड आउँदो रहेछ उसमा, पियर्सनमा चाहिँ रिडिङ फिल इन the ब्ल्याङ्क्समा मात्रै त्यो ड्र्याग एन्ड ड्रप हुन्छ नि त्यसमा, यसरी तलबाट माथि लिएर जानेवालामा होइन। अनि चाहिँ नि यसमा चाहिँ मलाई अलिकति गाह्रो चाहिँ लागेको थियो, क्वेसन्सहरू चाहिँ एउटा दुइटा चाहिँ गाह्रो आएको थियो। त्यसपछि के भयो भन्दाखेरि एमसिक्यू चाहिँ लास्टमा एउटा आउँदो रहेछ सिङ्गल एन्सरवाला, त्यो चाहिँ मैले पढेर दिएँ किनभने 5 मिनट टाइम बचेको थियो। मैले सबै पढेँ, सबै पढेर त्यो सेलेक्ट हुन्छ नि, अब प्यासेज जम्मै पढेपछि त एन्सर थाहा भइहाल्छ, पढ्न नपाएर टाइम नपुगेर हो नि त। त्यो लास्टमा आएको थियो भने चाहिँ मैले मजाले पढेँ, त्यो राइट भयो सबै होइन। त्यसपछि आयो लिसनिङमा। लिसनिङमा चाहिँ सुरुमा समराइज स्पोकन टेक्स्ट आउँछ होइन। त्यो समराइज स्पोकन टेक्स्टमा चाहिँ मैले राम्रै गरेँ। त्यस अब त्यो सबैलाई थाहा छ, टेम्प्लेट छ, त्यसमा चाहिँ टेम्प्लेटमा चाहिँ किवर्ड्सहरू भन्दा पनि फ्रेजेसहरू लेख्नुपर्छ अरे है। मैले पनि फ्रेजेस नै लेखेको हो, सबै फ्रेज, जस्तै एउटा सेन्टेन्स लेख्ने कि सेन्टेन्स लेख्ने अनि त्यसलाई चाहिँ नि त्यो आफूले हालेको टेम्प्लेटमा चाहिँ ग्रामेटिकल्ली मिलाएर लेखिदिने होइन। त्यो चाहिँ गरेँ मैले। त्यो चाहिँ एकदम इजी कुरा हो, त्यो त्यस्तो धेरै टिप्स एन्ड ट्रिक्स त्यसमा केही पनि छैन। जस्ट एक दुईवटा तिनवटा सेन्टेन्सहरू त्यो उसबाट उसले बोलेको भोइसबाट चाहिँ नि ट्याक्क टिप्ने हालिदिने सक्यो। 65 to 70 words लेख्ने, 65 to 67 लेखे इनफ हुन्छ, तर 60देखि 67 लेख्यो भने पनि हुन्छ है। त्यसपछि आयो fill in the blanks listening होइन। फिल इन the blanks लिसनिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ लास्ट फास्ट हुँदो रहेछ होइन, एकदम फास्ट बोलेको थियो। मैले चाहिँ त्यो म बिराउँछु जस्तो लागिरहेको थियो होइन, तर पनि म एकदम त्यो फास्ट बोल्ने बित्तिकै म एकदम कन्सन्ट्रेट भइहालेँ कि अब यसले मलाई झुक्क्याउँछ भनेर म एकदम रेडी भएर मैले ढ्याक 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 टिपेँ। अनि त्यसमा प्लुरल र सिङ्गुलरको सबैभन्दा इस्यु हुन्छ कि यो फिल इन the ब्ल्याङ्क्समा चाहिँ होइन। अनि प्लुरल र सिङ्गुलर कहाँ कसरी लेख्ने भन्ने कुरा एउटा ग्रामर ट्रिक छ होइन। म चाहिँ बरु त्यो तपाईँलाई अर्को भिडियोमा हालिदिउँला, यदि तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नु। त्यो ठ्याक्कै सर एकचोटि सुन्ने मात्रै हो कि त्यसलाई यो प्लुरल भन्यो कि सिङ्गुलर भन्यो भन्ने कुरा तपाईँले सुन्नु पर्दैन कि त्यसलाई चाहिँ जस्ट एउटा ट्रिक हुन्छ कि एउटा ग्रामरको सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने हुन्छ, त्यो हेर्नु त्यो जान्नुभयो भने चाहिँ तपाईँ ठ्याक्कै त्यो फिल इन the ब्ल्याङ्क्समा एक्ज्याक्टली लाग्छ त्यो कुरा होइन। त्यो सकियो होइन। त्यसपछि आयो हाइलाइट इन्करेक्ट वर्ड्स आयो होइन। हाइलाइट इन्करेक्ट वर्ड्समा चाहिँ अब त्यो पनि एकदम कन्सन्ट्रेसन चाहिन्छ, त्यो प्र्याक्टिस हो है। यो हाइलाइट इन्करेक्ट वर्ड चाहिँ 100% प्र्याक्टिस हो। तपाईँले एक दुईचोटि दुई चारचोटि गरेर त्यो हुनेवाला छैन, राम्रो हुन्न, झुक्किहालिन्छ त्यो चाहिँ, एकदम आँखा एकदम कन्सन्ट्रेसन चाहिन्छ होइन। अब रह्यो अर्को कुरा चाहिँ राइट फ्रम डिक्टेसन, त्यो पनि किङ हो भन्छ पिटीको होइन। अनि चाहिँ राइट फ्रम डिक्टेसन पनि प्र्याक्टिस हो। तपाईँले प्र्याक्टिस नगरेसम्म write from dictation, repeat sentence, highlight incorrect words, reading and writing fill in the ब्ल्याङ्क्सहरू कसैले पनि गर्न सक्दैन। त्यो मैले चाहिँ राइट फ्रम डिक्टेसनमा इनिसियल्स लेख्थेँ स्टार्टिङदेखि नै, अनि प्र्याक्टिस पनि एकदम धेरै गरेको थिएँ, त्यही भएर मेरो लिसनिङ चाहिँ राम्रै भएको। अब फाइनल्ली के हुन्छ भन्दाखेरि चाहिँ सबै कुराहरू पर्फेक्ट गरेँ भने पनि जबसम्म स्पिकिङ पर्फेक्ट छैन भने तपाईँको तलपट्टि मार्क्स कहिले पनि आउँदैन। तपाईँले लिसनिङमा बवाल गर्नुभयो, समराइज स्पोकन गर्नुभयो, फिल इन the blanks पनि गर्नुभयो, एमसिक्युज पनि पर्फेक्ट म्याच भयो, सुन्दाखेरि एन्सर थाहा भयो, अनि राइट फ्रम डिक्टेसन पनि बवाल गर्नुभयो भने पनि तपाईँको 50-55 पनि आउन सक्छ। जबसम्म तपाईँको स्पिकिङ पर्फेक्ट हुँदैन। त्यो स्पिकिङ भनेको किङ हो कि स्पिकिङले नै निर्धारण गर्छ तपाईँको मार्क्स कति आउँछ भन्ने कुरा। स्पिकिङ पर्फेक्ट गराउनु भयो भने चाहिँ तपाईँको रिडिङमा पनि आफै मार्क्स राम्रो आउँछ अनि लिसनिङमा पनि आफै राम्रो मार्क्स आउँछ। लिसनिङ र रिडिङ तपाईँले मात्रै राम्रो गर्नुभयो भने त्यसले राइटिङलाई चाहिँ राम्रो मार्क्स दिन्छ होइन। तर स्पिकिङ भनेको सबैभन्दा ठुलो किङ रहेछ कि। त्यही भएर मलाई कस्तो लाग्छ भन्दा ल्याङ्ग्वेज पढ्नुको सबैभन्दा मेन त्यो हुन्छ नि टार्गेट भनेको चाहिँ स्पिकिङै हो नि त, खासमा गएर मान्छेहरू इन्टरेक्ट गर्न सकोस् भन्ने कुरा। त्यही भएर स्पिकिङलाई यस्तो मेजर बनाइदिएको छ कि पिटीईमा स्पिकिङले पुरै पिटीको स्कोरलाई निर्धारण गर्छ कि आफ्नो सेक्सनमा पनि गर्छ। रिड अलाउड जस्तो गऱ्यो रिपिट सेन्टेन्स त्यस्तै मार्क्स छ, डिस्क्राइब इमेज त्यस्तै मार्क्स छ, रिटेल लेक्चर त्यस्तै मार्क्स छ। अनि यो पर्फेक्ट भएपछि मार्क्स पनि उता सब कन्ट्रिब्युट गर्छ होइन। त्यही भएर अनि अर्को कुरा चाहिँ पिटीमा चाहिँ मैले यो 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 मात्रै प्र्याक्टिस गरेको थिएँ भनेर चाहिँ मार्क्स यति आएन आयो भन्ने नभन्नु होला, किनभने सबै क्वेसनहरूले चाहिँ मार्क्स कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसैलाई पनि थाहा छैन कि कसले कति मार्क्स दिन्छ भन्ने कुरा, भ्यालु कम देऊ भन्ने चाहिँ हो, तर मार्क्स त सबैले दिन्छ। अब लिसनिङको पनि फिल इन the blanks पनि अब हचुवा किन हान्ने, सुन्ने हो, सुनेर राइट एन्सर पत्ता लगाइ नै हाल्छ भने सुन्ने होइन। अब अझै एउटा लास्ट कुरा चाहिँ हाइलाइट करेक्ट समरी भन्ने छ होइन। हाइलाइट करेक्ट समरीले चाहिँ 2 to 3 marks चाहिँ रिडिङमा दिन्छ अरे होइन। त्यही भएर त्यो हाइलाइट करेक्ट समरी चाहिँ मलाई एकदम मनपर्ने ऊ हो। त्यसको बारेमा चाहिँ मैले युट्युबमा पनि पहिला बहुत खोजेको थिएँ त्यसमा कसरी पर्फेक्ट गर्ने भनेर, कसैले पनि सिकाएको छैन हाइलाइट करेक्ट समरी कसरी गर्ने भनेर। मैले चाहिँ एउटा ट्रिक चाहिँ, अब ट्रिक भन्नाले मैले त्यसरी गर्छु, त्यसरी गर्दाखेरि चाहिँ मेरो हाइलाइट करेक्ट समरी सधैँ राइट भएको हुन्छ क्या। त्यही भएर त्यो पनि तपाईँलाई चाहिएको छ भने त्यो पनि म हालिदिउँला। त्यही हो, ओभरअल मार्क्स चाहिँ पिटीलाई चाहिँ मैले कसरी प्र्याक्टिस गर्नु भन्छु भन्दाखेरि एकदम कन्फिडेन्स हुने होइन, स्पिकिङ चाहिँ बवाल प्र्याक्टिस गर्नु, अरू बरु त्यति धेरै प्र्याक्टिस गर्नु नपरे नि स्पिकिङलाई कडा प्र्याक्टिस गर्नुभयो भने अरूमा चाहिँ नि त्यो मार्क्स चाहिँ आफै स्पिकिङले डिस्ट्रिब्युट गरिदिन्छ होइन। त्यही हो, फाइनल्ली चाहिँ नि सुपरियर हान्न म सक्सेस भएँ। अनि thanks to all of you. मैले चाहिँ फेसबुकको ग्रुपहरू पनि फलो गर्थेँ। अनि मलाई चाहिँ मेरो पाकिस्तानको टिचरसँग म चाहिँ पढाएको थिएँ। उहाँको नाम अमारा कालसुम हो, ल्याङ्ग्वेज पिल्स एकाडेमी हो होइन। ऊ चाहिँ एकदम खतरा टिचर रहेछ, बवाल लाग्यो मलाई चाहिँ। मेरो पनि अघिल्लो एटेम्प्टमा चाहिँ स्पिकिङमा जम्मा 69 आएको थियो होइन। अनि किनभने मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ स्पिकिङलाई मतलबै गरेन कि ए बोल्ने त हो नि, भर्र बोल्ने त हो नि भनेको थिएँ। तर मैले चाहिँ रिडिङलाई र लिसनिङलाई यति धेरै टाइम दिएको थिएँ कि स्पिकिङलाई मैले एकदम नेग्लेक्ट गरेको थिएँ। तर मेरो स्पिकिङले चाहिँ 69 आइदियो। अनि चाहिँ नि त्यसपछि लिसनिङ अनि रिडिङमा पनि 75, 76 यस्तो आइदियो कि। स्पिकिङले गर्दा उता पनि मार्क्स कम भयो, आफू पनि कम भयो। त्यही भएर अनि मलाई चाहिँ टिचरले पनि स्पिकिङ भनेको किङ अफ पिटिई हो होइन, त्यही भएर तैँले स्पिकिङ नै पर्फेक्ट गर्नुपर्छ पहिला सुरु भनेपछि मैले स्पिकिङलाई एकदम टाइम दिएँ। अनि स्पिकिङलाई टाइम दिएपछि अल्टिमेटली स्पिकिङ राम्रो भएर मेरो यो पनि राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर स्पिकिङलाई एकदमै टाइम दिनुहोस्। यदि तपाईँहरूलाई अझै केही क्वेसन्सहरू सोध्नु छ भने कमेन्ट गर्नु, म चाहिँ फेरि रिप्लाई गर्छु अनि फेरि बरु भिडियो बनाइदिन्छु है त। ल bye, thank you so much.